नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको गृहमन्त्री श्रेष्ठको भनाई। सरकारले सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट। विदेश जानुपर्छ भन्ने मानसिकता परिवर्तन गर्न आवश्यक रहेको अर्थमन्त्री महतको धारणा। नेपालमा टेक्नोलोजी क्षेत्रमा ठूलो अवसर रहेको जिकिर। एक महिनाभित्रै काज फिर्ताको विषय टुङ्गिने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। विकट ठाउँका जनताले चिकित्सकीय सेवा पाउन थालेको स्मरण। दक्षिण अफ्रिकाको सेन्ट्रल बिजनेस स्थित 5 तले भवनमा आग लागि 64 जनाको मृत्यु, 43 जना घाइते। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको विजयी सुरुवात। नेपालद्वारा घरेलु टोली मलेसिया 5 रनले पराजित। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्छन्। तागाधरीले गुरु पुरोहितले विधिपूर्वक पत्रिएको यज्ञोपवीत एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। एक रिपोर्ट।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन पर्व आज देशभर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सत्य सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने प्रचलन छ। सो अवसरमा काठमाडौँमा पशुपतिनाथ देवालय र ललितपुरको कुम्भेश्वर लगायतका मन्दिरमा भक्तजनको भिड हुने गर्दछ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको डोरी रक्षासूत्र धारणा गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाँधिएका थिए, त्यसैगरी म तिमीलाई बाँध्छु, यसले तिम्रो सुरक्षा गर्नेछ भनी डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ।
विशेष गरी यो वर्षा ऋतुमा धेरै पानी परेर पहिला हामी हाम्रो संस्कार अनुसार खेतीपातीमा रुझेर घाउ खटिरा आदि आउने कारणले गर्दाखेरि क्वाटी पकाएर खानाले ती घाउ खटिराहरू निवारण हुन्छन् भन्ने एउटा वैदिक शास्त्रीय विधि अनुसार क्वाटी दान गर्ने र आफूले पनि भोजन गर्ने एउटा पवित्र कुरालाई शिरोधार्य गर्दै चाहिँ यो एउटा क्वाटी दान गर्दै अनि अर्को कुरा के छ भन्नुहुन्छ भने रक्षाबन्धन। एन बद्दुबली राजा दानवेन्द्रु महाबलह तेनुतम प्रतिबध्नामि रसमा चलमा चल भन्ने वैदिक मन्त्रद्वारा यो रक्षासूत्र भगवान साम्ब सदाय शिवप्रीति भगवान शिवजीको प्रसादीको रूपमा चाहिँ ग्रहण गर्नाले रोग व्याध विघ्न बाधा समस्त निवारण हुन्छ र दैविक ऊर्जा शक्ति फल प्राप्त हुने एउटा पौराणिक शास्त्रीय विधि भएको हुनाले हामीले त्यसलाई चाहिँ निरन्तरता रूपमा हाम्रो वैदिक सनातन धर्म अनुसार वेदमा उल्लेखित गरेका वैदिक मन्त्रद्वारा चाहिँ हामीले चाहिँ शिरोधार्य गर्दै अगाडि लैरहेका छौँ। हजुर।
नेपाली समाजमा विभिन्न चाडपर्वमध्ये जनै पूर्णिमा महत्त्वपूर्ण चाडपर्वको रूपमा लिइन्छ। यो दिन धागो लगाउने र विशेष खानाको रूपमा क्वाटी खाने प्रचलन रहिआएको छ। क्वाटी खाने प्रचलन कहिलेदेखि सुरु भएको हो भन्ने यकिनका साथ भन्न सकिँदैन। तथापि यो विशेष गरी नेवार समुदायबाट सुरु भएको र हाल नेपालमा अधिकांश स्थानमा सबै जनजातिले क्वाटीको झोल खाने प्रचलन रहेको छ। क्वाटीमा मास, भटमास, मुगी, केराउ, मस्याङ, चना, सिमी, बोडी लगायतका गेडागुडी मिसाइएको हुन्छ। यसरी मिसाइएको गेडागुडी मिसाएर टुसा उमारेर क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायाममा खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता छ। यो पर्व हिन्दू धर्मावलम्बी लगायत अन्य धर्मावलम्बीले पनि एक आपसमा सद्भाव साट्दै दिदी बहिनी दाजुभाइको रूपमा डोरो बाँधेर आशीर्वाद साटेर मनाउने चलन छ। जी नेपाल 4K टेलिभिजनका लागि सोनु थापा, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताउनु भएको छ। आज नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले सरकारको सुशासनको अभियानलाई असफल गराउने दुष्प्रयत्न भइरहेको बताउनु भएको हो। उहाँले जुन प्रवृत्ति र तागतका विरुद्ध सुशासनको अभियान सुरु गरिएको हो, सोही प्रवृत्ति र तागतहरू सङ्गठित भएर सरकारको अभियान असफल गर्न लागेको बताउनुभयो। मन्त्री श्रेष्ठले सरकारले सुशासनको अभियानबाट विश्राम नलिने स्पष्ट पार्नुभयो। उहाँले यस अभियानलाई सफल बनाउँदै नेपाललाई समृद्ध नेपाल बनाई छाड्ने बताउनुभयो। मन्त्री श्रेष्ठले देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय मुद्दाहरूमा सबै राजनीतिक पार्टीहरूले सहमति कायम गर्नुपर्ने बताउनुभयो। गृहमन्त्री श्रेष्ठले पर्यटन क्षेत्रलाई त्यसको विकासको आधार मानेर अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले पर्यटन क्षेत्रको विकासका निम्ति सरकारले ध्यान पुर्याउनु पर्ने पनि बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। Institute for Strategies and Socio Economic रिसर्चले आज काठमाडौँमा आयोजना गरेको साना राष्ट्रको क्षमता, नेपालमा प्रतिस्पर्धाको परख र विदेश नीतिको प्राथमिकता विषय कार्यक्रममा कोरोना महामारी र अन्तर्राष्ट्रिय परिवेशका कारण केही प्रभाव परे पनि आर्थिक क्षेत्रबाट निराश हुनुपर्ने अवस्था नरहेको बताउनु भएको हो। उहाँले नीतिगत निर्णय परिपक्वका साथ नगर्दा आर्थिक क्षेत्रमा समस्या आए पनि सकारात्मक सम्भावना रहेको जिकिर गर्नुभयो। मन्त्री महतले मुलुकमा सम्भावना नै नरहेको भन्दै नकारात्मक सोच राख्दा आत्मबल कमजोर हुने जिकिर गर्नुभयो। आर्थिक विकास र रोजगारी सृजनाको प्रचुर सम्भावना भएकाले यसलाई सदुपयोग गर्ने भन्नेमा सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ।
आर्थिक रूपमा भन्ने हो भने हाम्रो चाहिँ ट्रेमेन्डस सम्भावना छ। म त निराश छैन। यद्यपि यो गत समयमा कोभिडबाट हामी गुज्र्यौँ, अन्तर्राष्ट्रिय परिवेश पनि त्यस्तै बन्यो र हामी मात्रै होइन, धेरै अरू देशहरू पनि प्रभावित भए र समग्रमा चाहिँ आर्थिक वृद्धि सबैको घट्यो, केही अपवाद बाहेक। त्यस अर्थमा चाहिँ हामी पनि त्यो चपेटामा पऱ्यौँ। हाम्रा पनि कतिपय चाहिँ नीतिगत निर्णयहरू अलिकति परिपक्व किसिमबाट नगर्दाखेरि पनि बेला बखत त्यसले पनि समस्याहरू चाहिँ अवश्य पनि आएको छ। तथापि मलाई लाग्छ हाम्रो चाहिँ प्रशस्त सम्भावना छ र यो सम्भावनालाई मध्यनजर राखेर अब एउटा पोजिटिभ डिस्कोर्स, नेसनल डिस्कोर्स हामीले सुरु गर्नुपर्छ। हामी यदि नेगेटिभ यो देशमा बस्नु नै बेकार हो, यहाँ केही अर्थै छैन, कुनै सम्भावनै छैन भन्ने कुरा सामाजिक सञ्जालदेखि हरेक पार्टीको नेतृत्वदेखि चाहिँ आम मान्छेहरू, नागरिक समाजको नेतृत्व सबैले त्यही भन्न थालेपछि के हुन्छ भनेदेखि कन्फिडेन्स घट्छ। सबैले त्यही भनिरहेछ, लगानी गर्नेले पनि लगानी गर्न हिम्मत गर्दैन, देशमै बसेर केही गरौँ भन्नेले पनि त्यो कन्फिडेन्स लुज गर्छ। त्यसकारण मलाई लाग्छ हामीले एउटा पोजिटिभ डिस्कोर्स, नेसनल डिस्कोर्स सुरु गर्नुपर्छ। त्यो भनेको we should be optimistic. There are tremendous possibility for growth and employment generation र there is tremendous amount of international goodwill. त्यो पनि छ, त्यसलाई कसरी हार्नेस गर्ने र त्यस्तै गरेर हाम्रो चाहिँ डायस्पोरा हामी चिन्ता गरिरहेछौँ, थुप्रो चाहिँ मान्छेहरू चाहिँ बाहिर जान थाले। अहिले यहाँका उत्पादकहरूले स्वागत गरिरहेछ। People are coming back from Israel, Middle East, Korea, new technology use गरिरहेछ, उत्पादन गरिरहेछ कि यसले एउटा लेभलको हामीले प्रोटेक्सन पायौँ। We have to do it.
कि हामी चाहिँ यो खाद्य उसमा चाहिँ आत्मनिर्भर हुने हो भने इन्सेन्टिभ्स, ट्याक्स इन्सेन्टिभ्स प्लस अरू खाले चाहिँ इन्ट्रेस्ट सब्सिडी, अरू खाले सहुलियत, त्यो हरेक देशले गर्छ। We have to do it. तर हामी के भन्छौँ भने होइन, यस्तो चाहिँ बेसिक उसमा पनि अरबौँको इम्पोर्ट गर्ने भनिरहेको हुन्छ। ल हाम्रो चाहिँ दैनिक उसमा पनि त्यहाँ कस्टम ड्युटी लगाइदिने भनेर एकैताल भनिरहेको, दुइटै कुरो त एकैताल हुँदैन।
त्यस्तै पूर्व अर्थमन्त्री एवं माओवादी केन्द्रका नेता जनार्दन शर्माले नेपालमा जोखिमपूर्ण अवस्थामा लगानी गर्न हिचकिचाउने गर्दा लगानी भित्रन नसकेको बताउनुभयो। उहाँले आर्थिक कूटनीतिका कारण विभिन्न देशले नेपालमा लगानी गरेको भन्दै लगानी प्रयासलाई बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। शर्माले अर्थ कूटनीति कमजोर हुँदा पनि लगानीमा समस्या देखिएको राज्यले यसमा विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
0% को वरिपरिमा रहेको ब्याज दर अहिले 3%मा पुगेको छ अमेरिकामा। अब हामीले त्यहाँबाट यहाँ लगानी ल्याएर नेपालको विकास गर्छौँ भनेर सोच्ने कुरा अब असम्भव जस्तो छ। किनभने नेपालमा जोखिमपूर्ण अवस्थामा लगानी गरेर त्यो फाइदा लिने कुरा भन्दा त्यही बैङ्ककै ब्याज नै पर्याप्त फाइदा छ। त्यसकारण पनि सजिलै नेपालमा लगानी आउने अवस्था छैन। अहिले जे जति अब मित्र राष्ट्रहरूको लगानी आइरहेको छ, त्यो अमेरिकाको, त्यो भारतको, चाइनाको अथवा जापानको तमाम लगानीहरू हाम्रो प्रयासभन्दा पनि ती देशहरूकै आर्थिक कूटनीतिको कारणले हामीले प्राप्त गरिरहेका छौँ। हाम्रो प्रयास कमजोर छ। तसर्थ हामीले आफ्ना प्रयासहरूलाई बढाउनु पर्ने आवश्यकता छ र हाम्रा र लगानी ल्याउँदा पनि हामीलाई चुनौतीहरू छन्। मैले सुरुमै भने हामी एउटा यस्तो रणनैतिक भूगोलमा छौँ, ठाउँमा छौँ, त्यसको प्रभाव एक देशबाट आएको लगानी अर्को देश सशङ्कित हुन्छ, अर्को देशबाट आएको अर्को देश सशङ्कित हुन्छ। यसको कारण हाम्रो अर्थ कूटनीति, आर्थिक कूटनीति कमजोर हुनुको कारण हो। हामीले त्यो कुरा बुझाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि त्यही लगानी नै हाम्रो लागि एउटा समस्याको रूपमा पनि यहाँ देखिने अवस्था रहन्छ। यद्यपि अहिले हाइड्रो पावर लगायतका क्षेत्रहरूमा, केही सडक पूर्वाधारहरूमा लगानीहरू हामीले आइरहेको छ, तर त्यो अपर्याप्त छ। आएकोमा पनि के छ भन्दाखेरि एक अर्कोलाई सन्तुलन गर्न हामीलाई गाह्रो भइरहेछ। त्यसकारण हामीले सन्तुलित एउटा परराष्ट्र नीतिलाई आत्मसात गरेर सबै ठुला र विकसित राष्ट्रहरूसँग समदूरीको सम्बन्ध राखेर, मैत्रीपूर्ण सम्बन्ध राखेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्योभन्दा अर्को विकल्प हामीसित छैन। विगतदेखि हामीले लिँदै आएको असंलग्नताको जो नीति छ त्यो त्यत्तिकै लिएको कुरा होइन। त्यो कुरामा हामी कति अडिराख्न सक्छौँ, टिकिराख्न सक्छौँ र त्यसको आधारमा हामीले सबैसँगको सम्बन्धलाई विस्तार गर्न सक्छौँ, त्यो महत्त्वपूर्ण कुरा हो।
त्यस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले मुलुकको आर्थिक क्षेत्रमा चालु आर्थिक वर्ष निकै कठिन हुने देखिएको बताउनुभयो। विदेशी ऋणभन्दा पनि आन्तरिक ऋण बढ्नुले आगामी दिनमा आर्थिक क्षेत्रमा चुनौती देखिन सक्ने उहाँको भनाइ छ।
बनाउने हो भनेदेखि नेपाललाई सबै नेपालका सबै मित्रहरू हुनुहुन्छ। अमेरिका हाम्रो देशको एउटा ठुलो मित्र हो। 2007 सालको परिवर्तनपछि नेपालको एजुकेसनमा अमेरिकाको भूमिका निर्णायक थियो। नेपालको एजुकेसन सिस्टम नै उसले इस्टाब्लिस गर्यो। उसको सपोर्ट चाहिँ मैले देख्छु। मलेरिया इराडिकेसन एउटा अर्को ठुलो सपोर्ट थियो, जसले हाम्रो पहाडका मान्छे मधेस झर्न सक्दैनथे, त्यो सम्भव भयो। हामीलाई सबैले सपोर्ट गरिरहनु भएको छ। युएनमा हामीले सपोर्ट पाइरहेका छौँ एज ए इन्डिपेन्डेन्ट कन्ट्री। नेपालका दुई छिमेकी पनि हामी चेन्ज गर्न सक्दैनौँ, छिमेकीहरू हामी बदल्न सक्दैनौँ, हामी कसरी म्यानेज गर्ने भन्ने मात्रै। त्यस कारणले हामी सबैलाई लिएर जान चाहन्छौँ। हामी सबैको सहयोग र हामीलाई सबैले माया गरिदिउँ एज ए स्मल कन्ट्री भन्ने चाहन्छौँ। हामीलाई सबैको माया सहयोग चाहिन्छ। अब अरू ठुला झगडा गर्दा हामी त्यसमा पसेर चाहिँ हामी झगडा पऱ्यौँ भने हामी त खतम मिचिन्छौँ।
एउटा हाम्रो नेपाली उखान छ, साँडेको जुधाइ बाछाको मिचाइ। दुईटा ठुला साँडे जुत्दाखेरिमा हामी त खतम हुन्छौँ। यो यता लाग्यो त्यो त्यता लाग्यो भनेपछि हामी कतै लाग्दैन। हामी नेपाली भएर नेपाललाई विकास गर्न चाहन्छौँ। यो चाहिँ हाम्रो एउटा बटम लाइन हो। अब दोस्रो चाहिँ अहिले हाम्रो चाहिँ फेस गरिरहेका अहिले पछिल्ला समस्याहरू के छन् भन्दा, पछिल्ला समस्याहरू जस्तो ऋण बढ्यो भन्ने छ, हाम्रो विदेशी ऋणभन्दा पनि पछिल्ला दिनहरूमा आन्तरिक ऋण बढिरहेछ, जो अरू कतिपय देशको भन्दा हाम्रो फरक समस्या छ। म हेरिरहेको छु 5-7 वर्षको अन्तरालमै हाम्रो अहिले 10 खरब प्लस चाहिँ हाम्रो आन्तरिक ऋण पुग्यो। बाह्य ऋण र आन्तरिक ऋण हाम्रो बराबरी जस्तो छ अहिले। र जुन आन्तरिक ऋणको ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ यस्तो फास्ट छ कि अब यो आउँदा वर्षहरूमा हेर्दाखेरिमा पनि बाह्य ऋणलाई चाहिँ सजिलै यसले उछिन्छ। यही वर्ष पनि डोमेस्टिक बरोइङ 240 अरब कति छुट्याएको छौँ हामीले लिने भनेर, त्यो सबै 100% लिने स्थिति छ अहिलेको इकोनोमिक स्थिति हेर्दा। रेभेन्यू उठिरहेको छैन, सबै बरोइङ चाहिँ हामी गरिरहने गर्ने स्थिति छ। त्यसैले हामीलाई एउटा चुनौती के छ भने डोमेस्टिक बरोइङ महँगो पनि छ, फेरि हामीले 10% एभरेज ब्याजमा लिइरहेछौँ, which is very high. त्यस कारणले यो चिजलाई कसरी हामी सम्बोधन गर्न सक्छौँ, यो वर्ष मैले के देख्छु भने this running fiscal year is very tough, very hard.
उहाँले छिमेकी मुलुक चीन र भारतको विकासबाट नेपालले पनि फाइदा लिन सक्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार, अशिक्षा र गरिबीको अन्त्यका लागि राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। आज नेपाल पर्वतारोहण संघको 33औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री किराँतीले देशको प्रमुख शत्रु भ्रष्टाचार, अशिक्षा र गरिबी भएको बताउनु भएको हो। उहाँले भ्रष्टाचार, अशिक्षा र गरिबी देशको साझा शत्रु भएको उल्लेख गर्दै यसलाई राष्ट्रिय एकताका साथ परास्त गर्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले यसको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनुभयो। उहाँले सो राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पुष्पकमल दाहालले नै गर्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले राष्ट्रिय सहमतिको सरकारले नै भ्रष्टाचार, गरिबी र अशिक्षाको अन्त्य गर्न सक्ने बताउनुभयो। मन्त्री किराँतीले पर्यटन क्षेत्रको विकास र विस्तारका लागि पुराना ऐन कानूनका कारण समस्या भइरहेको उल्लेख गर्दै नयाँ ऐन कानूनहरू निर्माण गर्दै गरेको बताउनुभयो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले एक महिनाभित्रै काज फिर्ताको विषय टुङ्गिने बताउनु भएको छ। आज नेपालगञ्जको भेरी अस्पतालको निरीक्षण गर्ने क्रममा अस्पताल विकास समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पहुँच र भनसुनको भरमा मन्त्रालय र आफू अनुकूल ठाउँमा वर्षौंदेखि काजमा बस्नेहरू अब एक महिनाभित्रै आफ्नो दरबन्दीमा जाने बताउनुभयो। उहाँले कतै चाहिएको भन्दा धेरै स्वास्थ्यकर्मी हुने र कतै स्वास्थ्यकर्मीको अनुहारै नदेखिने स्थिति आएपछि काज फिर्ताको कामलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न लागि पनि स्पष्ट पार्नुभयो। काज फिर्ता हुन थालेपछि चिकित्सकको अनुहार नै नदेखिएका विकट ठाउँका जनताले चिकित्सकीय सेवा पाउन थालेको समेत स्मरण गराउनुभयो।
र नेपालको संविधानमा स्वास्थ्य र शिक्षा जनताको मौलिक हकसँग जोडिएको छ, नैसर्गिक अधिकार हो भनेको छ, तर व्यवहारमा त्यस्तो राज्यले व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यसैले भएका आधारभूत स्वास्थ्य सेवाहरूलाई सुधार गर्दै गरिब विपन्न दुर्गम बस्तीमा बसेका मान्छेहरूलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने कुरामा स्वास्थ्य कर्मीहरूको अनुहार पनि देख्न नपाइने ठाउँहरू पनि छन्। बस्तीमा बसेका गरिब विपन्नहरूले सिटामोल खान पनि पाएनन् भन्ने आक्रोश, अर्कोतिर भिआइपी र भिभिआइपीहरू सामान्य रोगको उपचारमा पनि विदेश गएर करोडौँ रुपियाँ देशको ढुकुटी सिद्ध्याउने भन्ने आक्रोश। र म 22 वर्ष अगाडि यो मन्त्रालयमा हुँदा 32,000 33,000 कर्मचारी रहेको अवस्था अहिले म आउँदा 31,000 रहेछ, 2,000 त घटेर छ। स्वास्थ्य सेवाको हिसाबले पालिकाहरूमा 700 वटा भन्दा बढी अस्पताल पालिकामै प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला, प्रदेश, सङ्घ छँदैछ। र मैले सरसर्ती हेर्दा अहिले यहाँ 25,000को कुरा आयो, त्यो 25,000 भन्दा बढी चाहिँ नर्सिङै चाहिने स्टाफहरू बसेर कुरा गऱ्यौँ।
अब बजेट के गरी थप्ने त? हामी अहोरात्र खट्यौँ र अब निकै चर्काचर्की पनि भयो सम्बन्धित निकायमा र सबैतिरको सहयोग प्राप्त भयो। हामीले 13 अरब चान्चुन बजेट थप्न हामी सफल भयौँ। तैपनि 20% बजेट अहिले पनि कटौती छ।
संविधानले नै स्वास्थ्यलाई मौलिक हकका रूपमा स्थापित गरिसकेकाले पैसा र उपचार अभावका कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्ने सवालमा मन्त्रालय स्पष्ट रहेको उहाँको भनाइ छ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले स्थायी कमिटिको बैठक बोलाएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न नेकपाले भोलि शुक्रबार बिहान 8 बजे काठमाडौँमा बस्ने गरी स्थायी समिति बैठक बोलाएको सो पार्टीले जनाएको छ। बैठक अमेरिकी सहयोग आयोजना एमसीसी बारे केन्द्रित हुने नेकपा नेताले जानकारी दिएका छन्। बैठकमा चार दलीय समाजवादी मोर्चाको विषयमा पनि छलफल हुनेछ। सरकारले एमसीसी कार्यान्वयनमा ल्याएपछि विप्लव नेतृत्वको नेकपा मोर्चामा असन्तुष्ट छ। बुधबार पार्टीका महासचिव विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सहकार्य तोड्ने चेतावनी समेत दिइसक्नु भएको छ। हिजो बुधबारबाट एमसीसी कार्यान्वयनमा आउने भनिए पनि समाजवादी मोर्चाको धनगढीमा हुने भनेको सन्देश सभा स्थगित भएको थियो। बुधबार सिंहदरबारमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र एमसीसीका उपाध्यक्ष क्यामेरोन अल्फोर्ड बीच एमसीसी कार्यान्वयनको चरणमा प्रवेश गरेको पत्र आदान प्रदान भइरहँदा विप्लव नेतृत्वको नेकपा सहितले काठमाडौँमा एमसीसी कार्यान्वयनको विरोधमा प्रदर्शन समेत गरेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालमा एक व्यक्ति एक पद र एक समितिको व्यवस्था कडाइका साथ लागू गरिने भएको छ। हाल पार्टीले सञ्चालन गरेको 3 महिने संगठन विस्तार तथा सुदृढीकरण अभियानको मुख्य कार्य पार्टीलाई वैचारिक र राजनीतिक रूपले सक्षम बनाउनु र पार्टीगत समितिलाई विधानले व्यवस्था गरे बमोजिमको पदाधिकारी र सदस्य संख्यामा सीमित गरी गठन, पुनर्गठन र रूपान्तरण गर्नु रहेको पार्टीका केन्द्रीय प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले बताउनुभयो। उहाँका अनुसार जसपाले पार्टीको अधिकार पार्टी सदस्यमा निहित रहने व्यवस्था गरेको छ। सो अनुसार पार्टीका प्रादेशिक संरचनाले पनि आफ्नो क्षेत्राधिकारभित्रका काम आफै गर्न सक्ने भएकाले एक व्यक्ति एक पद र एक समितिमा रहेरै काम गर्नुपर्ने व्यवस्था गरिएको हो। चीनले नेपालको नयाँ चुच्चे नक्सा स्वीकार नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले चीन भ्रमण रद्द गर्नुभएको छ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले नेपालको लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई भारतको क्षेत्रमा देखाएर नक्सा प्रकाशन गरेको भन्दै मेयर शाहले असन्तुष्टि जनाउनु भएको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनुलाई हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदमका रूपमा लिएको मेयर बालेन्द्र शाहको भनाइ छ। चीनको कदमको विरोधमा आज बिहिबारदेखि हुने भनेको 5 दिने चीन भ्रमणमा नैतिकताको आधारमा नजाने निर्णय गरेको उहाँले उल्लेख गर्नुभएको छ। नेपालले 2077 साल जेठ 7 गते लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा निकालेको थियो। परम्परागत सांस्कृतिक पर्व गाईजात्रा आज विभिन्न कार्यक्रमको आयोजना गरी देशभर मनाइएको छ। सो अवसरमा काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि गाईजात्रा निकालिएको छ। भाद्र महिनामा शुक्ल पक्षको प्रतिपदामा पर्ने यो पर्वमा वर्ष दिनभित्र दिवंगत भएका आफन्तको सम्झना गर्ने गरिन्छ। गाईजात्रा मूलतः नेवार संस्कृतिबाट सुरु भएको हो। यो समुदायका मानिसहरू दिवंगत आफन्तहरूको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्ना टोल टोलमा घुम्ने गर्छन्। उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। गाईलाई नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका आफन्तहरू वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास पनि छ। इतिहास अनुसार पुत्र शोकका कारण विक्षिप्त बनेकी आफ्नै रानीलाई अरूले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन मल्लकालका राजा प्रताप मल्लले गाई जात्राको थालनी गर्नुभएको हो। उहाँले जनतालाई मृतक आफन्तको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएपछि यो पर्व सुरु भएको मानिन्छ। राजा मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्छ। गाई जात्रामै विभिन्न प्रदर्शन तथा हास्य व्यङ्ग्यात्मक कार्यक्रम गरेर मनाउने गरिएको छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षका लागि 9 जनाको आवेदन परेको छ। चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित सिफारिस समितिले आज नामावली प्रकाशन गरेको हो। आवेदन दिएका 9 जना उम्मेद्वारहरूको प्रस्तुतिकरण र अन्तर्वार्ता भदौ 17 र 18 गते हुनेछ। प्रकाशित नामावली अनुसार निवेदन दिनेहरूमा आयोगका वर्तमान उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी, प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी, प्राध्यापक डाक्टर सुमन कुमार श्रेष्ठ, प्रवीण मिश्र, पीयूष दाहाल र विधान निधि पौडेल रहेका छन्। यस्तै आयोगको उपाध्यक्षका लागि डाक्टर प्रमोद कुमार यादव, अञ्जनी कुमार झा र प्राध्यापक डाक्टर मनेन प्रसाद गोर्खालीले पनि उपाध्यक्षको लागि आवेदन दिएका छन्। सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियमका नागरिक दावा छिरिङले काभ्रेपलाञ्चोक जिल्ला प्रशासन कार्यालयबाट निमा तामाङको नाममा नागरिकता लिएको पुष्टि भएको छ। गृह मन्त्रालयका अनुसार उनले काभ्रेपलाञ्चोकको नमो बुद्ध नगरपालिका 11 का पेमा तामाङको छोरा बनेर नागरिकता लिएको गृह मन्त्रालयले पुष्टि गरेको छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार यो विषयमा छानबिन गर्न गएको साउन 22 गते गृह मन्त्रालयको नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव कृष्ण बहादुर कटुवालको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिले 2 हप्ता लगाएर गरेको अनुसन्धानमा उनले नेपालबाट नागरिकता लिएको पुष्टि भएको हो। नागरिकताको यकिन गर्न गरिएको अनुसन्धानमा उनले कृत्य गरेर नेपाली नागरिकता लिएको पुष्टि भएको छानबिन समितिका एक सदस्यले जानकारी दिनुभयो। देशमा यस वर्ष मनसुन अवधि जेठ 31 देखि भदौ 8 गतेसम्ममा बाढी पहिरो र चट्याङबाट 73 जनाको ज्यान गएको छ। मनसुन अवधिमा 102 जना घाइते भएका छन् भने 20 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलका अनुसार मनसुन अवधिमा देशका 135 ठाउँमा बाढी, 429 ठाउँमा पहिरो तथा 83वटा चट्याङका घटना भएका छन्। विपदका घटना मध्ये बाढीमा परी 12 जनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन् भने 21 जना बेपत्ता भएका छन्। यस्तै पहिरोमा परी 38 जनाले ज्यान गुमाएका छन्, 40 जना घाइते र 9 जना बेपत्ता भएको कार्यकारी प्रमुख पोखरेलले बताउनुभयो। भारी वर्षाका कारण 2 जनाको ज्यान गएको छ भने चट्याङबाट 21 जनाको ज्यान गएको छ, 43 जना घाइते भएका छन्। यस वर्षको बाढी पहिरोबाट 326.83 मेगावाट क्षमताका निर्माणाधीन 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत आयोजनामा क्षति पुगेको छ। दाङको राप्ती गाउँपालिकाले ज्येष्ठ नागरिकका लागि निशुल्क एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। एम्बुलेन्सले गाउँपालिकाभित्र मात्र सेवा दिनेछ। निशुल्क रूपमा एम्बुलेन्स सञ्चालन हुने भएपछि राप्ती गाउँपालिकामा बसोबास गर्ने 80 वर्षदेखि माथि उमेर समूहका ज्येष्ठ नागरिक क र ख वर्गका अपाङ्गता भएका व्यक्ति, गर्भवती तथा सुत्केरी महिला, सडक दुर्घटनामा घाइते, सडक सहयोगापेक्षीलाई सहज हुने भएको छ। पहिले पनि गर्भवती र सुत्केरीलाई निशुल्क सेवा प्रदान गर्दै आएकामा अबदेखि ज्येष्ठ नागरिकलाई निशुल्क एम्बुलेन्स सेवा दिन लागेको राप्ती गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले जानकारी दिनुभएको छ। गाउँपालिका अध्यक्ष प्रकाश विष्टका अनुसार यो एम्बुलेन्सले सहयोगापेक्षीलाई उपचारका लागि पालिकाभित्र रहेका सरकारी स्वास्थ्य संस्थासम्म निशुल्क पुर्याउनेछ। कैलालीमा बन्दुक, गोली र बारुदसहित प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गैराती लम्कीचुहा नगरपालिका 1 को भुरुवा इलाका प्रहरी कार्यालय लम्कीबाट खटिएको टोलीले हतियारसहित 4 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्तोष बस्यालले स्थानीय अर्जुन विक, रामचन्द्र चौधरी, नरेश डगौरा र सचिन चौधरीलाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरूको साथबाट 22 हर्नेट बन्दुक, एक थान म्यागजिन, 15 राउन्ड गोली र 5 ग्राम बारुद बरामद भएको छ। पक्राउ परेका चारैजनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार।
शुक्रबारबाट तातोपानी नाकामा स्थानीय सर्वसाधारणले आवत जावत गर्न पाउने भएका छन्। चिनिया अधिकारी र नेपाली अधिकारीहरूबीच गत मंगलबार तिब्बतको लासामा भएको बैठकले यस्तो सहमति गरेको हो। नेपालका महावाणिज्य दूत नवराज ढकालले फेसबुक पेजमा यसको पुष्टि गर्दै जानकारी सार्वजनिक गर्नुभएको छ। कोदारी स्थित अध्यागमन विभागका नायब कार्यकारी प्रमुख रविन्द्र पोखरेलले पनि शुक्रबारबाट यो नाकामा यात्रु आवत जावतको लागि खुल्ला गरिन लागेको जानकारी दिनुभयो। पोखरेलका अनुसार सिन्धुपाल्चोकका स्थानीयले आवत जावतको लागि एक वर्ष अवधि रहेको पास पाउनेछन्। 2072 सालको भूकम्प यता तातोपानी नाका बन्द हुँदै आएकोमा 3 महिना अघिबाट मालवाहक सवारीको आवत जावत खुलेको थियो। मानिस आवत जावत भने खुल्न सकेको थिएन। यात्रु आवत जावत खुलेसँगै सो नाकाबाट हुने व्यापारमा थप सुधार हुने अपेक्षा गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको जोहान्सबर्गमा एक 5 तले भवनमा आगलागी हुँदा 64 जनाको मृत्यु भएको छ, जसमध्ये 7 जना बालबालिका पनि रहेका छन्। अल जजिराको रिपोर्ट अनुसार 43 जना घाइते भएका छन्, जसका कारण मृत्युको आँकडा थप बढ्ने डर छ। आज बिहान करिब 5 बजे आगलागी भएको हो। अधिकारीका अनुसार आगोलाई नियन्त्रणमा लिएको छ। एपीको रिपोर्ट अनुसार यो भवनमा करिब 200 जना घरबारविहीन मानिस अनुमति बिना बसिरहेका थिए। न्यानो बनाउन बालेको आगो अन्य ठाउँमा सल्किएर आगलागी भएको स्थानीय सरकारी अधिकारीले बताएका छन्।